नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिव कमरेड पुष्पलाल आन्दोलन तथा लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने आदरणीय शहीदहरू र डिजिटल प्लेटफर्मबाट पनि उहाँहरूलाई श्रद्धा सुमनका लागि अनुरोध गर्दछु। उद्घाटन मन्तव्यका लागि श्रद्धेय अध्यक्ष स्वागत धुन बजाउनुहुनेछ र आम सञ्चार माध्यमका।
र विधान महाधिवेशनलाई राष्ट्रिय महाधिवेशनभन्दा विधान महाधिवेशनलाई अगाडि नै आयोजना गर्ने एउटा प्रचलन सुरु गर्यौँ, जसले विधान र विधिका प्रश्नहरूलाई, नीति र विधिका प्रश्नहरूलाई नेतृत्व चयनको प्रश्नभन्दा पृथक राखेर नीति र विधिको प्रश्नलाई अगाडि नै टुङ्ग्याउने र नेतृत्व निर्माण लगायतका प्रश्नमा महाधिवेशनमा, राष्ट्रिय महाधिवेशनमा जाने भन्ने निर्णय गर्यौँ र त्यसअनुसार 78 साल आश्विनमा पहिलो विधान महाधिवेशन आयोजना गरेका थियौँ। आज हामीले धेरै उतार चढावहरू पार गरेका छौँ र ती उतार चढावहरूपछि सफलतापूर्वक आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दै यहाँ आइपुगेका छौँ र यस बिन्दुमा हामीले दोस्रो विधान महाधिवेशनको उद्घाटन सत्रमा प्रवेश गरेका छौँ। यो महाधिवेशन भर्खरै उद्घाटित भएको छ र म सबै प्रतिनिधि साथीहरूलाई, उपस्थित महानुभावहरूलाई यस दोस्रो महाधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी आयोजकहरूको तर्फबाट सबैमा हार्दिक स्वागत छ। यस बीचमा हामीले केही उतार चढावहरू भोग्यौँ। पहिलो विधान महाधिवेशन पार्टी विभाजनको, पार्टीको दोस्रो विभाजनको धक्कापछि, प्रहारपछि पार्टीको पहिलो विभाजन, त्यसपछि लगत्तै भदौ 9-10 गते दोस्रो विभाजन भयो र पहिलेदेखि नै नेकपा एमालेमा रहेका मात्रै होइन, नेकपा एमालेको निर्माणमा, नेकपा एमालेको विकासमा मेहनत परिश्रम गरेका, योगदान गरेका व्यक्तिहरू समेत पार्टी ध्वस्त पार्छौँ भनेर विभाजन गरेपछि दोस्रो विभाजनको अत्यन्तै अप्रिय, पीडादायक परिस्थिति हामीले सहन गरिरहनु परेकै बेला प्रथम विधान महाधिवेशनको त्यस विभाजनको 1 महिना 5 दिनभित्रभित्रै हामीले आयोजना गरेका थियौँ। 10 गते विभाजन भएको थियो भने, भदौ 10 गते विभाजन भएको थियो भने आश्विन 15, 16 र 17 गते हामीले दोस्रो विधान महाधिवेशनको, पहिलो विधान महाधिवेशनको त्यति बेला 78 साल आश्विन 15, 16 गते आयोजना गरेका थियौँ। यो हल निर्माण गरेर तयार गरिसकेपछि पहिलोपल्ट नै त्यही कार्यक्रम सायद हामीले आयोजना गरेका थियौँ र आज यसै हलमा दोस्रो महाधिवेशनको आयोजना गरिरहेका छौँ। यस महाधिवेशनले समग्र हाम्रो राजनीतिक पार्टी र वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन, सुशासन र विकासका हाम्रा अभियानयुक्त प्रयासहरू, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, यी कुराहरूले कुन स्तर प्राप्त गरेका छन्, कस्ता कठिनाई भोग्यौँ हामीले र कस्ता कठिनाईका बीचमा अगाडि बढ्यौँ, यी कुराहरू आगामी अर्को 10-11औँ राष्ट्रिय महाधिवेशनमा हामीले छलफल गर्ने नै छौँ। अहिले हामी हाम्रा पार्टीको विधान र विधानमा व्यवस्था भएका कुराहरूको कार्यान्वयन र विधानमा आज समयले र परिस्थितिले औँल्याएका, माग गरेका आवश्यक संशोधन परिमार्जनहरू गर्नुपर्ने कुरा, हाम्रा नीतिहरूमा, सिद्धान्तहरूमा, विचारहरूमा, हाम्रो कार्यान्वयनको क्रममा हामीले के कस्ता विचारहरू परिमार्जित गर्यौँ या विकसित गर्यौँ, यी कुराहरूको हामी समीक्षा गर्नेछौँ। र महाधिवेशनमा अघिल्लो महाधिवेशनदेखि जो मङ्सिर 10 गतेदेखि 14 गतेसम्म चितवनमा आयोजना भएको थियो 10औँ राष्ट्रिय महाधिवेशन, त्यसभन्दा यताका र यस महाधिवेशनसम्मका, आउँदो महाधिवेशनसम्मका बीचका अवधिमा भइगरेका काम कारबाही, सफलता, अप्ठ्याराहरू, कठिनाई र उपलब्धिहरू, चुनौती र त्यसको सामना हामीले कसरी गर्यौँ, ती कुराहरूको हामी चर्चा गर्नेछौँ त्यति बेला। अहिले यसमा चर्चा गर्ने छैन। आज हामीले खास गरी अध्यक्षले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र त्यसै गरेर उपाध्यक्ष विष्णु पौडेलजीले प्रस्तुत गर्नुहुनेछ विधान सम्बन्धी संशोधन सम्बन्धी प्रस्ताव र सङ्गठनात्मक प्रस्ताव कमरेड महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुहुनेछ। र हाम्रा चारवटा केन्द्रीय निकायहरू छन्, जुन निकायहरूले पनि आफ्ना प्रतिवेदन, यद्यपि खासमा अर्को पल्टबाट हामी अलिक थिति पनि बसाउँदै जाउँला, यस महाधिवेशनमा निर्वाचन आयोगको कार्यकाल पनि सकिने र उसले आफ्नो प्रतिवेदन पनि बुझाउने र आफ्ना कामको जिम्मेवारी पनि बुझाउने यही थलो भएको हुनाले उसले प्रतिवेदन यहाँ पेश गर्ने नै हो। अरू निकायहरूले महाधिवेशनमा पेश गर्ने हो, विधान सम्बन्धी कुराहरू भन्दा अन्य विषयका, पार्टी सञ्चालन सम्बन्धी विषयका कुराहरू भएको हुनाले उसमै छलफल गर्न सकिन्छ। र यसपल्ट हामीले त्यसो नगरेर चारवटै केन्द्रीय निकायका अनुशासन आयोग, सल्लाहकार परिषद र निर्वाचन आयोग र लेखा आयोग, चारवटै संस्थाका प्रतिवेदनहरू पनि हामी सुन्नेछौँ। हामीले एक घन्टा ढिलो गरेर मात्रै कार्यक्रम आयोजना गर्न सक्यौँ। यातायातको अप्ठ्यारो, बाटामा ट्राफिक जाम आदि कारणले प्रतिनिधि साथीहरूलाई समयमा उपस्थित हुन अप्ठ्यारो परेको हुनाले एक घन्टा ढिलो गरेर हामीले काम प्रारम्भ गरेका छौँ, अधिवेशन प्रारम्भ गरेका छौँ। त्यसकारण हाम्रो सेड्युलभन्दा कमसेकम एक घन्टा पर जाने नै भयो। तर हामी असीमित समय पर लान सक्दैनौँ र आज हामी सम्पूर्ण दस्तावेजहरूको प्रस्तुतिकरण सक्छौँ। अब एउटा कुरा म कमरेडहरूलाई के राख्न चाहन्छु भने पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैन र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन। जुन विषय विधान महाधिवेशनसँग, दस्तावेजसँग, विधानका प्रश्नसँग वा विधिका प्रश्नसँग सम्बन्धित छैनन्, ती प्रश्नहरू अन्यत्रै कमिटीगत छलफलका विषयहरू, कमिटीगत छलफलका विषय सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो वा केन्द्रीय कमिटीले छलफल गर्दै जानेछ। हामी विधान महाधिवेशनलाई विधान महाधिवेशनको रूपमा यसलाई अगाडि बढाउनेछौँ। विषय केन्द्रित भएर यस महाधिवेशनमा अगाडि बढ्नेछौँ र हामीले आज दस्तावेज प्रस्तुत गरिसक्नेछौँ। भोलि दस्तावेजहरूमाथि व्यापक छलफल हुनेछ। भोलि एक दिन दस्तावेजहरूमाथि छलफल गरेर बिहानदेखि बेलुकासम्म हामी बिताउनेछौँ, छलफलै गरेर समूहगत छलफल हुनेछ र कतिपय विधि विधानसँग लागेका प्रश्नहरू समूहगत रूपमा नै साथीहरूले उठाउन सक्नुहुनेछ, छलफलमा सहभागी हुन सक्नुहुनेछ र समूह छलफलको रूपमा, प्रस्तावको रूपमा ती विचारहरू समेटिएर प्रस्तुत हुने नै छन्। तसर्थ अहिले हामीले विषयगत रूपमा समय तालिकाभित्र हाम्रो महाधिवेशनलाई सम्पन्न गर्नुपर्नेछ। अर्को, पर्सि प्रस्तुतिकरण हुनेछ समूह छलफलको निष्कर्ष। पर्सिको दिन समूह छलफलका निष्कर्षहरू प्रस्तुत गर्ने कुरा र निर्वाचन आयोगको निर्वाचन, केन्द्रीय निर्वाचन आयोगको निर्वाचन गर्ने कुरा पर्सि नै हुनेछ र सम्पूर्ण कार्यक्रमहरूको समाप्त गर्ने कुरा, प्रस्तुतिकरणहरूलाई समाप्त गर्ने कुरा, सबै कुराहरूलाई जवाफ दिने कुरा, पोलिटिकल प्रश्नहरूको जवाफ अध्यक्षले दिने, सङ्गठनात्मक प्रश्नहरूको जवाफ महासचिवले दिने र विधान सम्बन्धी प्रश्नहरूको जवाफ विष्णु पौडेलजीले उपाध्यक्षले दिनुहुनेछ र अरू विषयहरूमा छलफल हुने र ती विषयहरूमा केही सुझाव छन् भने यो कुरा अध्यक्षको प्रतिवेदन अथवा हामीले प्रतिवेदन पनि भनेका छैनौँ। यसपल्टको यस प्रस्तावलाई, मैले प्रस्तुत गर्ने राजनीतिक प्रस्तावलाई हाम्रो इतिहाससँग, हाम्रो विकासक्रमसँग, नेपाली समाज, नेपाली समाजको विकासक्रम, नेपाली समाजको राजनीति, नेपाली समाजको अर्थराजनीति, नेपाली समाजको संस्कृति, नेपाली समाजको सामाजिक ढाँचा प्रबन्ध, यसको विकासक्रम र हामी आज कुन विचारको, कुन वर्गको कसरी प्रतिनिधित्व गर्दै कुन ठाउँमा छौँ भन्ने कुराहरू हामी राख्नेछौँ। तसर्थ यी कुराहरू प्रस्तुत गरेर पर्सिभित्रै हामीले सबै कुरा सकेर पर्सि कुनै पनि हालतमा सक्नुपर्छ, किनभने 23 गतेका लागि यो हल उपलब्ध छैन। हामी अन्त हल सार्न सक्दैनौँ। त्यसकारण 23 गते हाम्रो महाधिवेशन निर्धारित समयमा सक्नै पर्छ र यस्तो महाधिवेशनहरू राष्ट्रिय होस् अन्तर्राष्ट्रिय होस् हरेक ठाउँमा यस्ता महाधिवेशनहरू 3 दिनको समयमा सकिन्छन्, 2 वा 3 दिन, प्राय 2 दिनमा सकिने हुन्छ। इन्टरनेसनल सम्मेलनहरू सकिन्छ र राष्ट्रिय सम्मेलनहरू पनि 2 दिन या 3 दिनमा सकिन्छ। कसै कसैको राष्ट्रिय सम्मेलनहरू एकै दिनमा पनि सकिन्छ। त्यसकारण हामीले 3 दिनको समय प्रस्तुत गर्ने, छलफल गर्ने, छलफलको प्रस्तुतिकरण गर्ने, त्यसलाई समाप्त गर्ने आदि कुराहरू यी सबै पनि सक्नुपर्नेछ र पर्सि प्रस्तुतिकरणका लागि पनि र पर्सि त्यसलाई समाप्त गर्ने कुराका लागि पनि समय लाग्नेछ र निर्वाचन आयोगको निर्वाचनका लागि पनि केही समय लाग्नेछ। त्यसो गर्दा हामीले सघन ढङ्गले आफ्ना प्रस्तुतिहरूलाई अगाडि बढाउनु पर्नेछ। हामी सबैलाई थाहा छ, 4 वर्ष अगाडि, करिब करिब 4 वर्ष 2 महिना अगाडिसम्म हामीहरू प्रताडित अवस्था र एउटा ब्याक बेन्चरको रूपमा बस्नुपर्ने जस्तो अवस्था, नेपाली राष्ट्रिय राजनीतिको एउटा सहयोगीभन्दा माथि होइन भन्ने अवस्था र भन्दैखेरि भनिने गरिएको थियो, काङ्ग्रेस र एमालेको अगाडि, म कोट इन कोट भन्दैछु, काङ्ग्रेस र एमालेका अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन। कि एउटाले समर्थन गर्छ कि अर्काले समर्थन गर्छ। भ्रम परेको थियो, आफूमा जादुमय शक्ति छ, भ्रम पर्न थालेको थियो, आफ्नो सङ्ख्या म्याजिक नम्बर हो, यस्तो भ्रम पर्न थालेको थियो, म्याजिक नम्बर। त्यो जादु जादु भने त जादु, यस्तो गर्दाखेरि रुमाल निक्लिन्छ, फेरि यसो गर्दाखेरि अन्डा निस्किन्छ, फेरि यसो गर्दाखेरि परेवा निस्किन्छ, फेरि अर्को निस्किन्छ, जादु हो नि त। यही जादु आफ्नो हातमा छ भन्ने केही मान्छेहरूलाई भ्रम पर्न थालेको थियो। एमाले त्यो जादुको एउटा साधारण कहिले रुमाल कहिले के तमासाको रूपमा मात्रै खेलाइने वस्तुको रूपमा बुझ्ने अवस्था बन्यो। तर 14 महिना अगाडिको त्यो अवस्था थियो भने त्यस अवस्थालाई नेकपा एमाले फेरेको छ। नेपाल देशमा जुन अस्थिरता, अराजकता जस्तो प्रकारको बेथिति फैलिएको थियो, त्यो नियन्त्रणमा आएको छ र हामी, हाम्रो पार्टी लोकतन्त्रका लागि लडेको, जनताको राजका लागि लडेको, लोकतन्त्र भनेको त्यही हो, जनताका राजका लागि लडेको पार्टी हो, जनताको राजको लागि लड्ने पार्टी हो। त्यसलाई प्राप्त गरी छोड्ने, त्यसको रक्षा गर्ने र विकास गर्ने पार्टी हो। ट्याक्टिकल मुभहरू विभिन्न प्रकारका हुन सक्दछन्। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्यो भनेको नेपाली ढाँचाको समाजवाद। मैले पहिलो विधान महाधिवेशनमा यसै ठाउँबाट पनि व्याख्या गरेको थिएँ। मैले 17 गतेको समापन कार्यक्रममा यसै ठाउँबाट मैले भनेको थिएँ कि समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षालाई हाम्रो पार्टीले गन्तव्य बनाएको छ र त्यो नै नेपाली विशेषताको, एकदम संक्षिप्तमा भन्दा नेपाली विशेषताको समाजवाद, नेपाली नामको समाजवाद। समृद्ध देशलाई समृद्ध बनाउने भन्दा ठुलो गन्तव्य र जनतालाई सुखी बनाउने भन्दा ठुलो गन्तव्य अरू केही पनि हुन सक्दैन। सबभन्दा सर्वोत्कृष्ट व्यवस्था के हो भन्दा जहाँ समृद्धि छ, सुशासन छ र जनता सुखी छ। सुशासन नभइकन जनता सुखी हुँदैन। त्यसकारण सुशासन जनताको सुखभित्र समृद्धि भनेको कोरा आर्थिक उन्नति मात्रै होइन र लोकतन्त्र भनेको स्वतन्त्रताका हक अधिकारहरू मात्रैको कुरा होइन। स्वतन्त्रता भनेको सामाजिक जीवनका मानवीय आवश्यकताका सम्पूर्ण जैविक र मानवीय आवश्यकताहरूको सहज न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति भएको अवस्था, सबैले न्याय, सम्मान, सुरक्षा प्राप्त गरेको अवस्था, अभावबाट पूर्ण रूपमा उन्मुक्तिको अवस्था, यो नै वास्तवमा समाजवाद। न्यायोचित व्यवस्था भनेको उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन। मैले धेरैपल्ट भनेको छु कि हामी प्रति व्यक्ति आयको हिसाब गरेर वा प्रति व्यक्ति आयको हिसाब गरेर अथवा ग्रस डोमेस्टिक प्रडक्ट GDP भन्छौँ हामी, GDP को हिसाब गरेर मात्रै हामी देशको गरिबी उन्मूलनको, देशको विकासको आँकडा निकाल्दैनौँ। देशको विकासको आँकडा निकाल्दा गरिबी उन्मूलन भएको हुनुपर्दछ, अनि मात्रै देश विकासको प्रारम्भ गरिबी उन्मूलन हो। मान्छे गरिबै छन्, भोकले तडपिएका छन्, बच्चा बच्ची भोकले रोएका छन् भने त्यो देश अन्तरिक्ष पुगोस् कि स्टार वारमा पुगोस् कि सोनिक उडाओस् कि सुपरसोनिक बनाओस् कि जेसुकैका परीक्षण गरोस्, एआई चलाओस् कि अरू नै चलाओस्, केहीले पनि त्यो देश सम्पन्न भएको कुरा कोही पनि पछाडि छुट्नु हुँदैन भन्ने मान्यता, त्यो मान्यता पुरा नभएसम्म त्यो देश धनी हुँदैन, त्यो जनता सुखी हुँदैन। 10% जनता भोको छ, 10% जनता दुखी छ भने त्यो देश समृद्ध भयो, त्यो देशका जनता सुखी छन् भन्न सकिँदैन। गरिब सुखी कसरी हुन सक्छ? यो त परमात्मा सम्झ भुल्याउने कुरा हुन्छ नि। परमात्मा सम्झ, परमात्मामा आत्मा लीन गर, त्यसो भएपछि सुखी हुन्छ भन्ने डाँट कुरा हो। खाना लाउन पाउनुपर्छ, आवास पाउनुपर्छ, छोराछोरी पढाउन लेखाउन पाउनुपर्छ, राम्रो शिक्षा दिन पाउनुपर्छ, बिमारी हुँदा स्वास्थ्य उपचार हुन पाउनुपर्छ, हक अधिकार पाउनुपर्छ, अधिकारको प्रयोगसम्मको पहुँच पुगेको हुनुपर्दछ। अनि यस्ता कुराहरू नभइकन, सुरक्षाको प्रत्याभूति नभइकन समाजमा सुशासन नभइकन र सम्मानित जीवन, सुरक्षित सम्मानित जीवन बाँच्न नपाइकन सुख हुन सक्दैन। त्यसकारण हामी समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरिरहेका छौँ, त्यसका लागि लडिरहेका छौँ। त्यसै कारण हामीलाई नेपाली जनताले अत्यन्तै विकटभन्दा विकट परिस्थितिमा हामीमाथि चौतर्फी हमला भएका अवस्थाहरूमा जनताले साथ दिएको छ। हामी नेपाली जनताप्रति ऋणी छौँ, आभारी छौँ र नेपाली जनताप्रति इमान्दार छौँ। नेपाल राष्ट्रप्रतिको हाम्रो इमान्दारी छ। नेपाल राष्ट्र, नेपाली जनता, तिनको सुरक्षा, तिनको समृद्धि, तिनको खुसहाली, तिनको उन्नति प्रगति, राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र विकास, यी चिजहरू स्वाभिमानका कुरा हुन्। यी चिजप्रति हामी वफादार छौँ, प्रतिबद्ध छौँ। जनताको खुसहालीप्रति हामी प्रतिबद्ध छौँ र क्रियाशील छौँ। त्यसै कारण विरोधीले अनेक हल्ला गरे पनि, प्रचार गरे पनि, जेसुकै गरे पनि, एमालेलाई ध्वस्त पार्छु, सिद्ध्याउँछु भने पनि, जेसुकै गरे पनि, दिनै पछि कुप्रचार गरे पनि, झुट प्रचार गरे पनि, डिप फेक फैलाए पनि, अनि असत्य मात्रै होइन, महाअसत्य, अत्यन्तै घिनलाग्दा, असभ्य त्यस्ता लाञ्छनाहरूको वर्षा गरे पनि नेपाली जनताले हाम्रा विरुद्धका त्यस्ता घृणित लाञ्छनाहरूलाई विश्वास गरेको छैन र हामीलाई विश्वासका साथ साथ सहयोग दिएको छ। त्यसै कारण आज हाम्रो पार्टी सरकारमा छ। त्यसै कारण हाम्रो पार्टी राष्ट्रिय राजनीतिमा एउटा निर्णायक मजबुत शक्तिको रूपमा रहेको छ। आज सरकारको नेतृत्व गरिरहेको छ। बहुमत कसैसँग छैन, तर पनि हाम्रो पार्टी लोकप्रिय मतको हिसाबले प्रमुख पार्टी हो। यो भएन त्यो भएन भन्ने तथाकथित शक्तिहरू अनेक प्रकारका छन्। भएन भन्न सजिलो छ। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, एउटा प्रसङ्ग, बाइबलको प्रसङ्ग ल्याएर मैले भनेको थिएँ। बाइबलमा एकजना साइमन भन्ने न्यायमूर्ति हुन्छ, उस कहाँ दुईटी महिलाहरूको मुद्दा आइलाग्छ। एउटा बच्चा दुईटी महिलाले मेरै हो मेरै हो भनेर दाबी गर्छ। न्यायाधीशलाई आपत हुन्छ, कसरी छुट्याउने? अनि न्यायाधीशले भने दुईटै महिलालाई अगाडि राखे, बच्चा पनि अगाडि राखे। अनि उनले आफ्ना कारिन्दाहरूलाई न्यायाधीशले आदेश दिए, एउटा तरबार ल्याऊ, तरबार ल्याऊ, ल यो बच्चालाई बिचबाट काट र यिनलाई आधा आधा बाँडिदेऊ, किन अब छोड्दैनन् दाबी, आधा आधा बाँडिदेऊ भनेपछि एउटीले भने आधा भए पनि मलाई मेरो छोरा चाहियो, मेरो बच्चा चाहियो, श्रीमान मलाई चाहिँ बच्चा चाहियो, आधा भए पनि मलाई चाहियो। अर्कीले भने होइन होइन, मैले दाबी छोडिदिएँ, यो आधा पनि उसकै होस्, उसैलाई छोडिदिएँ मैले। अनि न्यायाधीशले भने जसले छोडिदेऊ उसैलाई छोडिदेऊ, बच्चा नकाट, उसकै छोरा हो, उसैलाई सुम्पिदेऊ भनेर भने यो बच्चा उसको चाहिँ हो, जसले काटेर भए पनि आधा मलाई चाहियो भने यो उसको होइन। 78 साल भदौ 9 कि 10 गते पार्टी आधा भने भए पनि चाहियो भनेर निर्वाचन आयोग कुदेर जानेहरूको बच्चा यो वास्तवमा यो पार्टी थिएन, उनीहरू त्यही भएर आधा बाँड्न निर्वाचन आयोग कुदे।
हामीले आधा बाँड्न मानेन, त्यसो गर्नु हुँदैन भन्यो, मानेनन् उनीहरू। उनीहरूले केही चोटपटक लगाए, तर म सदैव कार्यकर्ता पङ्क्तिलाई धन्यवाद दिने गरेको छु कि कार्यकर्ता पङ्क्तिले बडो सजगताका साथ पार्टी जोगायो, पार्टी बचायो, पार्टी अगाडि बढायो। र अर्को पनि म धन्यवाद भन्न चाहन्छु कार्यकर्ता पङ्क्तिलाई, नेता साथीहरूलाई पनि, कि नेतृत्वप्रतिको विश्वास, हामीले पार्टी पुनर्गठन गरेर अगाडि जानु पर्यो। त्यो सङ्कटको बेलामा नेतृत्वप्रति जुन सुदृढ विश्वास तमाम नेता साथीहरूले र आम रूपमा कार्यकर्ताले देखाउनु, त्यस बेला पार्टीप्रतिको निष्ठा सबभन्दा दह्रो गरी मैले दशौं महाधिवेशनमा धेरै स्पष्टताका साथ भनेको थिएँ, महिला दिदीबहिनीहरूको हात पार्टी जोगाउने कुरामा सबभन्दा बढी छ। पुरुषहरूभन्दा महिला दिदीबहिनीहरूले अत्यन्तै स्पष्ट अडान राखेर पार्टीप्रतिको निष्ठा देखाउनु। मैले पुरुष साथीहरूको योगदान छैन भनेको होइन, छ, अवश्य छ। महिलाहरूले मात्रै होइन, पुरुषले पनि जोगाउनु भएको छ। तर महिलाहरूको जति हुनुहुन्छ होला 33% हुनुहोला, होला 30% हुनुहोला, तर समग्र पार्टी सदस्य सङ्ख्याको त्यति पनि नपुग्ला। तर जति हुनुहुन्छ त्यसको अत्यधिक ठुलो सङ्ख्या, ठुलो जनमत महिलाहरूको उभियो। नेताहरू मूर्धन्य मूर्धन्य भनेका नेताहरू कुइराका काग भए जस्तो भएर यता उड्ने कि उता उड्ने, कहिले यता फर्केर उड्या छन्, कहिले उता फर्केर उड्या छन्, त्यस्तो देखियो। नेताहरू कहाँ कहाँ पुगे कतिपय, तर कार्यकर्ताहरू त्यसरी बहकिएन। म धन्यवाद भन्न चाहन्छु। त्यसकारण मैले यहाँ पनि भनेको थिएँ र दशौं महाधिवेशनमा चितवनमा पनि भनेको थिएँ, कार्यकर्ता साथीहरूले यो पार्टी बचाएर ल्याउनु भएको छ। त्यसकारण मैले दशौं महाधिवेशनमा भनेको थिएँ, जब म अहिले तपाईँहरूलाई अगाडि राखेर सम्बोधन गरिरहेको छु, तपाईँहरूको चेहराको आत्मविश्वास देखेर म ढुक्क छु र आन्दोलन हाँक्न सकिन्छ भन्ने आत्मविश्वास मलाई पलाएको छ। मलाई केही भइहाल्यो भने पनि यो आन्दोलन, यो पार्टी केही हुँदैन, तपाईँहरू हुनुहुन्छ भन्ने म ढुक्क भएको छु भनेर मैले भनेको थिएँ। मलाई गर्व लाग्छ यस पार्टीप्रति, गर्व लाग्छ यस पार्टीका नेता कार्यकर्ताहरूको सजगता, समर्पण र पार्टीप्रतिको निष्ठाप्रति। अहिले अलिअलि केही केही कुराहरूमा अलिक अनुशासनमा कमी, अलिक बेलगाम हुन पाए हुन्थ्यो भन्ने खालका प्रवृत्ति, अलिक अराजक हुन पाए हुन्थ्यो भन्ने प्रवृत्ति, आफूलाई उदारता, आफूप्रति उदारता, अरूप्रति अलिक कडा, अनुशासनका कुरा गर्यो भने आफूप्रति उदार, अरूप्रति कडा, आचरणका कुरा गर्नु पर्यो भने आफूप्रति उदार, अरूप्रति कडा, यो खालका केही पनहरू र सक्रियतामा, आत्मविश्वासमा अलिक कमी देखिएको छ, जसको न योगदान थियो न इतिहास छ, कुनै योगदान नभएका, इतिहास नभएका, कसले आरीबाट यतातिर घोप्ट्याइदिएका, यो कुनै भलबाडी पनि होइन। आरीबाट यसो घोप्ट्याइदिएपछि त एकछिन त के के न बगे जस्तो हुन्छ नि त, त्यस्तै मात्रै हो। यस्ता तत्त्वहरूको बहाव आएको छ भनेर के को बहाव आउँछ? यी तत्त्वहरूको छानबिन गर्दै जाने हो भने बिस्तारै प्रकट हुँदै जानेछ कस्ता तत्त्व हुन् भन्ने कुरो। मैले भन्नु पर्दैन, अदालतले भनिराखेको छ। मैले भन्नु पर्दैन, अरू कुराहरूले भनिराखेको छ। त्यसकारण हाम्रो एमाले जस्तो पङ्क्ति जसले यस आन्दोलनको पृष्ठभूमि, यस आन्दोलनको धारको कुरा गर्ने हो भने यो अत्यधिक पुरानो धार हो, सर्वाधिक पुरानो धार हो नेपालको राजनीतिको धारको हिसाबले। वामपन्थी आन्दोलनको कुरा गर्ने हो भने यस विपरीतका धारहरू, दक्षिणपन्थी धार त 2003 सालदेखि प्रकट भएको हो, 93 सालदेखि यो सङ्गठित ढङ्गले वामपन्थी धार अगाडि बढ्यो। त्यसो भएर यो अरू धारहरूभन्दा 10 वर्ष जेठो छ यो धार, बलिदानको हिसाबले यो धार जेठो छ। र पार्टी स्थापनापछि आन्दोलनमा अनेक धारहरू आए, हामीले धेरै चर्चा गरेनौँ। र 2006 साल जेठ अथवा अप्रिल 22 गते, 22 तारिक कमरेड पुष्पलालको नेतृत्वमा स्थापित पार्टीलाई हामीले औपचारिक रूपमा स्थापित भएको र त्यो निरन्तर रहेको मान्यौँ। जति टुटफुट भए पनि जे भए पनि हामी आफै त्यसको एउटा शाखाबाट फेरि पुनर्गठित हुँदै त्यसबाट अलग भएर फेरि पुनर्गठित हुँदै हामी यहाँ आइपुगेका हौँ। हामीले त्यो धारलाई मान्यौँ। त्यस यता हामीले गरेको बलिदान राणा शासन विरोधी सङ्घर्षदेखि तमाम सङ्घर्ष, 8 सालदेखि 12 सालभरि लागेको प्रतिबन्ध, 4.25 वर्षभन्दा बढी, 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष पुरै केही महिना 8 साल, 4.25 वर्ष लागेको प्रतिबन्ध, त्यसको बिचमा पनि गरेका सङ्घर्षहरू, लडाइँहरू, त्यागहरू, ती कुरा पछि अहिले म इतिहासका कुरा धेरै कोट्याएर समय धेरै नलिउँ। यसरी धेरै लामो बलिदानपूर्ण सङ्घर्ष, त्याग, कठिनाई, क्षति सारा बिहोरेर यो आन्दोलन यहाँ आइपुगेको छ। र यति बेला हामी मिसन 84 भनेर एउटा उज्जवल भविष्यतर्फ अगाडि बढिरहेका छौँ। एउटा निराशा छाएको बेला हामीले झुलाघाट चिवा भन्ज्याङ एउटा अभियान सञ्चालन गर्यौँ। हामीले हेर्न चाहेका थियौँ विरोधीहरूले हल्ला फिजाए जस्तै के हाम्रो अवस्था त्यस्तै भएको हो? के हामी जनताबाट अलग थलग भएका हौँ? जनताको समर्थन हामीबाट अलग भएको हो? हामीले जाँचेर हेर्न खोजेका थियौँ, परीक्षण गरेका थियौँ। हाम्रो परीक्षण वास्तवमा सही निस्क्यो कि हामी जनताका बिचमा आशाका केन्द्र हौँ। राष्ट्रियताको लागि, सुशासन र विकासको लागि हरेक पक्षमा हामी जनताको आशा भरोसाका केन्द्र हौँ। सामाजिक न्याय र समानताका लागि हामी अभियन्ता हौँ, अग्रभागका अभियन्ता हौँ। यो के के संस्था खोलेर कर्मी भनेर जीविका चलाए जस्तो होइन। यस आन्दोलनले समाज परिवर्तनका लागि को अभिभारा उठाएको छ र क्रमिक रूपमा समाज जहाँ थियो त्यहाँ छैन, समाज परिवर्तन भएको छ। सामाजिक न्याय, समानता आदिको सन्दर्भमा, विकासको सन्दर्भमा, पूर्वाधार विकासको सम्बन्धमा, उत्पादनको विकासको सम्बन्धमा, त्यसर्थ अरू विज्ञान प्रविधिको विकासको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा हिजोकै अवस्थामा हामी छैनौँ, हामीले चाहेको अवस्थामा पुगेका छैनौँ। त्यसै कारण त हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख छ भनेका छौँ, हामीले समाजवादमा पुगेका छैनौँ, हामी विकसित भएका छैनौँ।
अहिले एलडिसीबाट अब अर्को साल नोभेम्बर 24 तारिक भनेको अर्को साल 83 को मङ्सिरमा बल्ल हामी विकासशील राष्ट्रमा विकास गर्दैछौँ। त्यसकारण हामी गन्तव्यमा पुगेका छैनौँ, यात्रामा छौँ। लुरुलुरु हिँडेका मात्रै छैनौँ, विकास गर्दै परिवर्तन ल्याउँदै हिँडेका छौँ, परिवर्तनकारी हस्तक्षेप समाजमा गर्दै हिँडेका छौँ। सुमो सुमो हिँडेका मात्रै छैन, दिन मात्रै गालेका छैन, उमेर मात्रै कटाएका र घटाएका छैन। हामीले देशमा परिवर्तन ल्याउनका लागि बलिदानपूर्ण सङ्घर्ष गरेका हौँ र त्यसका परिणामहरू, नतिजाहरू समाजमा देखिने गरी ल्याएका छौँ। हाम्रो यति साह्रो जोड गरेर झुट फैलाएर विरोध किन गर्नु? यसकारण कि सच्चाइलाई लिएर हाम्रो विरोध गर्न सक्ने सामर्थ्य कसैसँग पनि छैन। सच्चाइमा प्रतिस्पर्धा गर्ने सामर्थ्य कसैसँग पनि छैन। हामीले त्यति उपलब्धि गरेका छौँ। भिजनको हिसाबले, नीतिको हिसाबले, तिनको कार्यान्वयनको हिसाबले, उपलब्धि प्राप्तिको हिसाबले हामीले असाधारण उपलब्धि गरेका छौँ। र मिसन 84लाई हामीले निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई उठाउने भनेको छौँ। हामी निर्णायक राष्ट्रिय शक्तिको रूपमा अहिले पनि हाम्रा नीति नै राष्ट्रिय नीति हुन्। मैले पहिलेदेखि भन्ने गरेको छु, हाम्रा नीति नै राष्ट्रिय नीति हुन् र हाम्रा नीति नै चाहे यो अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्न हुन्, वैदेशिक मामलाका सम्पूर्ण प्रश्न हुन्, अथवा सुशासन सम्बन्धी प्रश्न हुन्, विकास सम्बन्धी प्रश्न हुन्, सामाजिक क्षेत्रका सामाजिक उत्थान, न्याय समानताका प्रश्न हुन्, सांस्कृतिक हाम्रो देशको मौलिक संस्कृतिको रक्षा, विकास र तिनलाई समयानुकूल ढङ्गले परिमार्जन गर्दै जाने। हामीले हाम्रो विगत नबिर्सिने, विगतका राम्रा कुराहरूलाई सुरक्षा गर्ने, हाम्रा सम्पूर्ण संस्कृतिहरू राष्ट्रिय संस्कृति हुन्, राष्ट्रका सम्पदा हुन्, तिनीहरूको सुरक्षा सम्मान गर्दै अगाडि बढ्ने र राष्ट्रिय एकताका साथ, मुख्य कुरा हामीलाई राष्ट्रिय एकता चाहिएको छ। हामी विविधतायुक्त देश हौँ, भौगोलिक, जैविक, वनस्पतीय, सामाजिक, मानवीय अनेक हिसाबले विविधतायुक्त देशमा छौँ हामी। यस विविधतालाई राष्ट्रिय एकतामा परिणत गरेर अगाडि बढ्नुपर्नेछ। यो कुराहरूलाई हामी सबैले गम्भीरताका साथ लिनुपर्दछ र गम्भीरताका साथ लिनका लागि म सबै कमरेडहरूलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। हामी त्यही गम्भीरताका साथ मिसन 84 तर्फ अगाडि बढेका छौँ। अर्थात् 84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ र यहाँहरूलाई थाहा छ, हामी सरकारमा छौँ। आउँदो निर्वाचन कसैले धाँधली गर्न सक्दैन। हामी पनि सरकारमा छौँ र सरकारमा भएर हामी धाँधली रोक्नेछौँ।
दृढताका साथ धाँधली रोक्नेछौँ र निष्पक्ष स्वतन्त्र निर्वाचन हुनेछ, शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ, दुष्प्रभावबाट मुक्त निर्वाचन हुनेछ। यसर्थ म सबै कमरेडहरूलाई यस परिस्थितिलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढाउन आवश्यक छ भन्ने आग्रह गर्न चाहन्छु र आज हामीले यिनै सबै विषयहरूलाई ध्यानमा राखेर यस दोस्रो विधान महाधिवेशनलाई सफल बनाउनु पर्नेछ। कमरेडहरूमा जिज्ञासा होला, फेरि अघि पछि अब भन्न त पछि पनि मिल्छ, तैपनि हरेक पटक म कुनै विदेशको प्रोग्राममा जाँदा मैले राष्ट्रको इज्जत, प्रतिष्ठा, राष्ट्रको हित र सम्मान यी चिजहरूलाई तलमाथि पर्न नदिने, तिनको रक्षा गर्ने, तिनलाई अगाडि बढाउने काम गर्छु भनेर गएको हुन्छु। मैले पार्लियामेन्टमा त्यो उद्घोष गरेर गएको हुन्छु र फर्किएर आएर मैले फेरि त्यसरी नै काम गरेर आएको छु भनेर भन्छु। तर हाम्रा विरोधीहरूलाई भत भत पोल्छ, हामीले राष्ट्रको इज्जत बढायौँ भनेपछि भत भत पोल्छ र एक अङ्खोरा चिसो पानी खान्छन्, घट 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 घट, छटपट्टि घट्दैन तिनको, अनि बरबराउन थाल्छ। कहिले बैठक बसेर निर्णय गरेर स्पेनको यात्रा अत्यन्त सफल भयो, हाई हाई हुने भयो एमाले, अहिलेको सरकार हाई हाई हुने भयो, त्यसकारण यसलाई अर्कोतिर त्यो हाई हाईलाई समाप्त पारेर के गर्नुपर्छ भने भिजिट भिसामा मान्छे गए, भिजिट भिसामा मान्छे लग्यो भन्ने हल्ला फिजाइदियो। योजनाबद्ध ढङ्गले निर्णय गरेर त्यो हल्ला फिजाउन थाले। उनीहरूको लागे पुगेसम्म आफ्नो पार्टी मात्रै होइन, अरू पार्टीमा रहेका पनि आफ्ना बुहारी सुहारीलाई पनि प्रयोग गरेर अनेक ढङ्गले हाम्रा विरुद्ध कुप्रचार फैलाएर ध्यान अर्कातिर डाइभर्ट गरे। यसपल्ट फेरि सेक्युरिटी इनिसिएटिभ समर्थन गर्यो भनेर एउटा बखेडा निकाले। के हो सेक्युरिटी इनिसिएटिभ बुझ्नु पनि छैन, हामीले के बोल्यौँ सुन्नु पनि छैन। हामीले बोलेका कुरा त सार्वजनिक छन् त, प्रकट छ त। केलाई समर्थन गर्ने, केलाई नगर्ने, केलाई समर्थन गजबले गर्ने, केलाई अहिले नबोल्ने, के को विरोध के को समर्थन, यी कुराहरूप्रति हामी सजग छौँ, हाम्रो पार्टी सजग छ, हाम्रो आन्दोलन सजग छ र अहिलेको सरकार बिल्कुल सजग छ। त्यसकारण कुनै प्रकारको त्रुटि कहीँ बोल्ने ओर्ने, समर्थन नगर्नुपर्ने केही कुरालाई समर्थन गर्ने र सेक्युरिटी इनिसिएसन भन्ने, इनिसिएटिभ भन्नेलाई समर्थन गर्यो भनेर हल्ला चलाएका छन्। त्यस सम्बन्धमा हामीले केही बोलेकै छैन। कसरी कहाँबाट समर्थन भयो, कहाँबाट समर्थन भएन, त्यसले हामीले केही बोलेकै छैन। अनि बडा राष्ट्रवादी निस्किए, एक एक राष्ट्रवादीहरूलाई दिने जवाब हामीसँग छ, तर अहिले यसमा गर्न नदिउँ, अरू पनि ठाउँ हुन्छन्, अरू ठाउँबाट दिउँला जवाब। कस्ता कस्ताले प्रश्न उठाएका छन् तिनलाई जवाब दिने हामीसँग प्रश्न छ, जवाब छन्। अहिले म त्यसमा नजाउँ, यति भन्न चाहन्छु सबैका अगाडि, देशले सुन्ने गरी, विदेशले सुन्ने गरी, मैले नेतृत्व गरेको प्रतिनिधिमण्डलले देशको हितको विरुद्ध, असंलग्न हाम्रो स्थापित परराष्ट्र नीतिका विरुद्ध, पञ्चशीलका स्थापित मान्यता र सिद्धान्तहरूका विरुद्ध संयुक्त राष्ट्रसङ्घका स्थापित नीति मान्यता र बडापत्रका विरुद्ध, हाम्रो राष्ट्रिय हितका विरुद्ध, विश्व शान्ति, विश्व न्याय र मानवताको समग्र हितका विरुद्ध कुनै प्रकारका क्रियाकलाप, वचन, बोली अथवा चिन्तन पनि राख्दैन। हाम्रो पार्टीले त्यो चिन्तन राख्दैन र हामीले नेतृत्व गरेको सरकारले पनि त्यो चिन्तन राख्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। तसर्थ अहिले मैले अब कमरेडहरूलाई यति कुरा राखेर अहिलेको सन्दर्भ, अहिलेको परिस्थिति, यी कुराहरू यति शब्दमा अहिलेको परिस्थिति बताउन चाहे। जुनसुकै ठाउँमा पनि आफ्नो राष्ट्रिय हितलाई कुनै कम्प्रोमाइज नगरिकन उठाउनु पर्ने ठाउँमा उठाउँछौँ, दृष्टिकोण राख्नुपर्ने ठाउँमा राख्छौँ र बेहिचक राख्छौँ, राष्ट्रिय हितको पक्षमा बोल्छौँ। त्यसै गरेर यसपल्ट म चीन जाँदा पनि चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेक सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता हाम्रो भूमिमाथि, हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। यो कुरा रेकर्डेड छ, यो अडियोमा छ, यो भिडियोमा छ, यो नोटहरूमा छ, टिपोटहरूमा छ र चिनिया राष्ट्रपतिले त्यसको जवाफ दिँदा हामी नेपालको सार्वभौम सत्ताको पुरा सम्मान गर्दछौँ। यसबाट तपाईहरूलाई जुन आशंका हुन गएको छ त्यसमा हाम्रो ध्यान छ। कुनै तपाईहरूको राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रको सार्वभौम सत्तामा तलमाथि पर्ने छैन, तलमाथि पर्न दिने छैन, त्यसलाई हामी सम्पूर्ण रूपमा समर्थन गर्दछौँ। यो विषय सिमानाको विषय नेपाल र भारतको विषय हो। तपाईहरूले वार्ताद्वारा कूटनीतिक माध्यमबाट समाधान गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यसो गर्नुहोस् भन्ने हाम्रो धारणा पनि छ। र यस विषयमा हाम्रो तपाईहरूको देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डताप्रतिको हाम्रो विश्वास, हाम्रो समर्थन दृढ छ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु भनेर उहाँले स्पष्ट गर्नुभएको छ। यस सम्बन्धमा हामी भारतसँग पनि कुरा गर्नेछौँ र खास गरी हामीले समस्याको समाधान गर्नुपर्ने त भारतसँगै हो, संवादको माध्यमबाटै हो, कुराकानीको माध्यमबाटै हो। हामीले तेस्रो देशलाई बिचमा ल्याउन खोजेको होइन। हामी बाहेकै दुईटा देशले हाम्रो सिमानामा, हाम्रो भूमिमा व्यापार गर्ने भनेपछि भएन भनेर हामीले आवाज दुईटैसँग उठाउनुपर्छ। यो तेस्रो देश होइन, दुई पक्षीय हस्ताक्षरकारी या सम्झौता गर्नेहरूसँगै हाम्रो कुरा हो र यो जायज छ। त्यसकारण यसमा केही तलमाथि पर्यो कि भन्ने नठान्दा हुन्छ। कतिपयले दबाब क्रिएट गर्न खोज्या होला, कतिपयले अलिक हामीलाई उकास्न पनि खोज्या होला, कतिपयले फसाउन पनि खोजेका होला, कतिपयले भनेको देखियो। उहिलेदेखि मैले यो लिपुलेक कालापानीको कुरा मैले उठाएको हो, तर कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ भनेर मैले भनेको थिएँ। कहिले भन्दाखेरि बामे सर्दै भनेको थिएँ।
यस्ता कुरा गर्नेहरू पनि छन्। जान्ने सुन्ने भइसकेपछि त बोल्या सुनिएन, बामे सर्दा के भनेको थिए घरमा थाहा भएन। यसरी जान्ने सुन्ने पल्टिनेहरू परेका बेला आँट नगर्ने, चुइक्क बोल्ने हुती नराख्ने, कुनै इस्युमा चाहिँ बोल्न आँट नगर्ने, सडक भत्काउने र एकातिर सडक भत्काउने कार्यकर्ता उफार्ने, अर्कातिर फ्रन्ट बेन्चमा बसेर हुन्छ भनेर हात उठाउने, हुन्न भनेर सडकमा मान्छेका गाडीमा ढुङ्गा हान्ने, मेरै गाडीमा दुईटा ढुङ्गा हानेर गाडी कुच्यायो। कस्तो दोहोरो नीति, दोग्ला चरित्र, कति ढाँट्न सकेको, कति छकाउन सकेको, त्यतापट्टि म जान चाहन्न अहिले। तर यति भन्छु, कुनै पनि प्रश्नमा हामी कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा अवसरमा आफ्नो राष्ट्रिय हित र अडान पनि छोड्दैनौँ, बेठिक कुरा पनि गर्दैनौँ, देशको हितको पक्षमा अत्यन्त सक्रिय भूमिका खेल्छौँ र नेपालले विश्व मञ्चहरूमा स्पष्ट रूपमा देखिने सुनिने गरी के हो नेपालको दृष्टिकोण, त्यो देखिने गरी, सुनिने गरी, बुझिने गरी राख्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। त्यही मान्यता बोकेर म गएको, मेरो मान्यता पनि त्यही हो। त्यसकारण यसै मान्यतामा हामी अगाडि बढ्छौँ। कमरेडहरू, ढुक्कले अगाडि बढौँ, हामी सफल हुनेछौँ। अघि एउटा धुनले गाउँदै थियो, हामी अघि बढ्दैछौँ, सफल हुनेछौँ एक दिन भन्ने, एक दिन होइन, हामी सफल हुँदै आएका छौँ, दिनदिनै सफल हुँदै आएका छौँ। हाम्रो परिवर्तनको तरिका अलिकति फेरिएको छ, त्यसकारण हामी सफलताको मार्गमा छौँ, सफलताका साथ अगाडि बढेका छौँ, देशको नेतृत्व गरिरहेका छौँ। कसैलाई मन परोस् कसैलाई मन नपरोस्, यो यथार्थ हो। नेकपा एमाले आज देशको नेतृत्व गरिरहेको छ। कसैले कान टकटक्याओस् कि कान पखालोस् कि जेसुकै गरोस्, नेकपा एमाले देशको नेतृत्व गरिरहेको छ, अझ सुदृढ ढङ्गले नेतृत्व गर्नेछ। यस विश्वासका साथ अगाडि बढौँ। यति भन्दै म मेरो आज अहिलेको